पुञ्चमी देवता पनि देऊ, यो नखिचै बाहिर नदेखाउनु।
होइन के हुँदैन।
पञ्चका हुन् है, पञ्च
यो मजा राख नडुलेको राख ल।
यी ध्वजा कहिले लगाउने हो?
यी ध्वजा त अब यहाँको मान्छे लगाउने हो।
पञ्चका हुने, पञ्च देवता हुन् होइन, यी पञ्च देवताको पञ्च।
ल त्यो पाँचवटा ध्वजा कहरी मात्रै आएको, त्यो दुईटा ध्वजा छुट्यो है बाबा, त्यो घर लिने ध्वजा हो, त्यो कहरी मात्रै आएको दे. अब यो कुन देवता नाम गरेर त्यो बुझा गरेर छु।
त्यो मस्टै त होला तेरो।
एक मस्टर
बरा र मस्ट भनिनु भन्नु, बरा र मस्टरले मैले नष्ट गरोस्, मैले गलत भने होला त, मैले गलत गरेँ होला त भन्ने
उसले सिकाउनु पर्दैन।
भीमका दुईजनाबाट 30,000 र मबाट 13,000 लिएकै हो, यति नभएपछि मेरो नाश होस् दे.
हो त्यही हो, त्यो देवता नाश गरोस् भन्ने त्यो त्यो 13 ठाउँ लाग्यो फेरि।
हो कि होइन?
यो
अब कहाँ लाउने हो?
लौ यो पुञ्चमी देवता पनि एकछिन होइन, अनि यी ध्वजा बाहिर कहिले लगाइ हुन्छ, बाहिर चाहिँ उता जङ्गलतिर लगाइ हुन्छ। यो त पुञ्चमी देवता हुन्, चारैपट्टि चार
पञ्च देवता भएपछि रविन्द्र, तँ कहिले जति लाग्नु
अनि अहिले लाग्यो।
पञ्च हो,
पञ्च भनेको होइन?
हाते हाते त्यो उता उता दिव्य उता
क्या भनेर लाउने पञ्चले?
केही भन्नु पर्दैन, लगाइदिए हुन्छ। पुञ्चमी देवता
तिमी सही भए भन्नु है,
न्यायिक समितिको ध्वजा लाउनु भएको त।
तिमी सही भए भन्ने लगाए
न्यायिक समिति
दुःख नहुने होइन, तिमी सही बाटो लाए,
त्यहाँबाट उ गर है। त्यो पनि यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ। यहाँ,
तिमी सही बाटो गए सही ठाउँमा लगाए भन्ने हो, सही बाटो जानु, सही ठाउँमा लगाउनु भन्नु।
उता यहाँ माथि अब अर्को कुरा के गर भनेपछि अब 43,000 खम्पी होइन, 7,000 रुपियाँ उसले छोड्यो, अनि यो रुपियाँ अब लिनु दिनु कुराकानी फेरि हुन चाहियो।
कहिले दिने के गर्ने भन्ने कुरा त हुने भयो।
अहिले दिनुपर्ने हो कि
त्यहाँपछिको कुरा फेरि अर्को आउँछ। त्यहाँपछिको अनि त्यो रुपियाँ कुराकानी गरिसकेपछि अनि तिमीहरू तिनजनाले अनि टिउरेसन गर्ने लाउने अनि
लेनदेन भइसकेपछि,
लेनदेन भइसकेपछि बस आनन्दै भयो।
मिल्यो कुराकानी भोलिपल्ट चाहिँ
सही भएपछि सहीको सही भने होला, सहीको सही आखिरको वनमा आया होला गरे। एउटा खन्तान पनि ठुलो हो, हामी पनि ठुलो, अब जेरो बाजे हौ, हामी कण्ठ बाजे हौँ, हामी बाजे बाजे नदिउँ नि, सही गरे होला त। तैँले ढाँटियो त यो सहीको कसैले केही पनि हुँदैन। असही भया होला, असही भया होला त, असही भया भएपछि अनि भोलि बिहान उही नै यी देउता तेरो देउता यही नै लाग्ने हुन्, अनि तेरो ठाउँ आउनै पर्छ, यी पुञ्च खोज्नै पर्छ। हामी एउटा पुञ्च, हामी जस्तै पुञ्चमी देउता नै दिउँ, हामी त जस्तै हामी सबै पुञ्च हौँ अहिले लागि।
यो पनि त त्यहीँ थियो।
10,000 भयो, 20,000 भयो, 30,000 भन्थ्यो, मैले के त आयो।
यो पनि त्यहीँ थियो। यो खोइ त सासी त उल्का छ के त्यहाँ 25 जना हुँदा नि।
न्यायिक समितिले ध्वजा लगाएछ।
दे बाबु, अब दे भन भन
हामी लेनदेन गरौँ है, लेनदेनको कुरा गरौँ त। अब
रुपियाँ अहिले छैन, नभएको क्लियर हो भने रुपियाँ अहिले रुपियाँ छैन, रुपियाँ भए बेला त म आफै दिल्ने हुँ होइन, भए बेला म दिल्ने थिएँ। अब
रुपियाँ छैन, अब के
पापा कुरा त गर्नु देऊ त हुनु न के।
त्यो मैले अहिले रुपियाँ छैन, अब म माथिबाट आएपछि सिजनमा दिन्छु। त्यही हो।
त्यसको लागि के गर्न सकिन्छ?
के गर्न सकिन्छ भने त्यही हो, नमानेपछि अब के भन्नु?
सिजन पनि असाढ महिना।
सिजन भने त अब आयो त्यही त हो।
अनि यता के छ?
मेरो भनाइ के छ भने अब यस्तो उसलाई त्यत्रो गर्दा गर्दै उसले झुक्क्यायो होइन, आलो खिरङले दिन्छु यताउता गर्छु सबै कुरा गर्छु भनिसकेपछि मलाई उसले सिजनको बेला पनि दिन्छु भन्ने कुरा छैन नि त।
छैन।
त्यो कुरा पहिला कुरा सिद्धिको, अब के गर्ने भन्ने
कुरा कुरा गर्दैछु त। उसले त्यत्रो झुक्यायो, म त्यहाँदेखि पछि पनि अहिले त्यही कुरै त्यही बेला 10,000 हो, तिमी क्याको 50 माग्छौ भन्दा पनि म एउटा कुरा पहिल्यै गएको थिएँ त छलफल। अनि त्यही बेला उहाँ दिन्छु उहाँ दिन्छु, उहाँबाट दार काट्न गएखेर पनि मैले कुरा गरेँ, यसको घरै गएन। म त्यहीबाट दाइ एक रुपियाँ नलिएर आएको छु, भोलि अब दार काट्न त्यहाँ गएछ हिसाब किताब अरू पनि त त्यो कहाँ चाहिँ फोन नम्बर मेरो यो नम्बर ल्याएँ होइन, फोन गर्नु बुझिहाल्दैन, हिसाब किताब भइहाल्दैन, म आउँछु त्यहीँ आउँछु, तँ आउनु पर्दैन पनि भने। अब त्यो विश्वास छैन मसँग भने चाहिँ मलाई अहिले चाहिन्छ या भोलि अहिले गर्छ भने म साथीहरूले मलाई जसै भए एकपटक दिलाइदिनु, म अरू छैन।
चौरा खान्छ म नि
त्यसको टिम कहिलेसम्म?
कहिलेसम्म दान मैले
होइन, कहिलेसम्म भन्ने उहिले कहाँ हुन्छ?
मलाई चाहियो।
अब यो पुञ्च पैसा पुञ्चले भन्नु पर्यो।
उसले त अहिले भन्ने
उसलाई कहिले दिनु पठाउने, उनीले कहिले लिनु पठाउने, उसलाई कति थाम्ने, उसलाई कति दिने, पुञ्चले गर्नु पर्यो। अहिले
पहिले दुईजनाको कुरा राखेपछि
कुरा त राखिरहेको त।
मैले भनेँ मैले 50,000मा 7,000 रुपियाँ उसलाई छोड्यो, 43,000 रुपियाँ मलाई चाहियो, अरू केही टाउको दुखाइ छैन, उसो गुनासो पनि छैन होइन, न रिस छ न बिस छ, केही पनि छैन। मलाई 43,000 रुपियाँ चाहियो, अरू केही छैन।
मान्छे ब्याज दिने जति हुने उति कति हुन्छ? 5,000 हुन्छ, 5,000 पनि भइरहेको।
के गर्ने?